यो चाहिँ विशेष गरी भनेको बुके हामीले जुन स्वागत गर्दाखेरि भयो, कुनै उसमा बधाईहरूमा दिन जाँदाखेरि त्यस्तो प्रोग्रामहरूमा चाहिँ बुकेको रूपमा चाहिँ यो फुल युज हुन्छ। कटिङ गर्दा चाहिँ हामीले कोपिलामै गर्नुपर्छ। यो चाहिँ अहिले फुलिसकेको छ, अहिले यो फुल नफुल्दै कोपिलामै हामीले कटिङ गरेर मार्केट बजारमा पठाउनुपर्छ। पहिला मैले थोरै अलिकता त्यो टनेल हाउसभित्र लगाएको थिएँ, अहिले बाहिर पनि हुन्छ कि हुँदैन भनेर एउटा विचार गर्नलाई चाहिँ मैले अहिले एकट्ठामा लगाएको छु। जे होस् बाहिर पनि हुने रहेछ, अबदेखि अलिकता लार्ज स्केलमा लगाउने सोचमा छ। नमस्कार, मेरो नाम बिन्दु चर्ते मगर। यो चाहिँ ग्लाडियोलस फ्लावर हो। यो चाहिँ विशेष गरेर बुकेहरू बनाउनमा युज हुन्छ। यो चाहिँ हामीले अहिले चाहिँ बारेमासी निकाल्न सक्दैनौँ नेपालमा चाहिँ। अहिले नेपालमा भन्दा पनि अहिले नेपालगञ्जको मौसममा चाहिँ हामीले यसलाई चाहिँ गर्मी महिनामा निकाल्न सक्दैनौँ। यो हाम्रो स्पेसल एकदमै यसको मौसम भनेको यो कार्तिकमा लगाउँछौँ अनि यो मङ्सिर, पुस, माघ, फागुनसम्म रहन्छ। यो चाहिँ एकदम सेन्सिटिभ हुन्छ। यो गर्मी फेरि नेपालगञ्जमा तापक्रम हजुरहरूलाई थाहा छँदैछ, 42 डिग्रीसम्म हाम्रो तापक्रम चाहिँ जाने भएको कारणले यसले चाहिँ त्यो 42 डिग्री गर्मी चाहिँ त्यो तापक्रम यसले थेग्न सक्दैन, त्यही भएर यो चाहिँ लगाउँदैनौँ हामीले त्यो मौसममा।
स्पेसली यो चिसो ठाउँमा हुने चिज हो।
चिसो भन्दा नि एकदमै चिसो पनि होइन, फेरि चिसो भयो भने यो अहिले बादलहरू यो हुस्सु लागेको कारणले अलिकता ढिलो फुल्न गइरहेको छ। यो नै भने हाम्रो मङ्सिर भन्दा अगाडि नै अझै अहिले हाम्रो आज 20-22 गते गइसकेको छ। यो पहिलो हप्तामै फुल्नुपर्ने हो, यो लटरम्मै फुल्नुपर्ने, तर यो हुस्सुको कारणले गर्दाखेरि अहिले फुलिराखेको छैन। ग्लाडियोलस त मेरो अहिले यो दोस्रो लट हो मेरो चाहिँ। पहिला मैले थोरै अलिकता त्यो टनेल हाउसभित्र लगाएको थिएँ, अहिले बाहिर पनि हुन्छ कि हुँदैन भनेर एउटा विचार गर्नलाई चाहिँ मैले अहिले एकट्ठामा लगाएको छु। जे होस् बाहिर पनि हुने रहेछ, अबदेखि अलिकता लार्ज स्केलमा लगाउने सोचमा छ। यो चाहिँ विशेष गरी भनेको बुके हामीले जुन स्वागत गर्दाखेरि भयो, कुनै उसमा बधाईहरूमा दिन जाँदाखेरि त्यस्तो प्रोग्रामहरूमा चाहिँ बुकेको रूपमा चाहिँ यो फुल युज हुन्छ विशेष गरी। र अनि यो एरेन्जमेन्टहरू जस्तै विवाह व्रतमनहरूमा चाहिँ सजावटको उसमा चाहिँ यो बढी युज हुन्छ। यो चाहिँ खास हाम्रो एउटा दिपक पाखरिङ दाई हुनुहुन्छ दार्जिलिङको, उहाँ दाईले चाहिँ हामीलाई पठाउनुहुन्छ। इन्डियामा पनि पाउँछ भनेर सुनेको छु मैले, इन्डियाको कलकत्तातिर, तर हामी त्यहाँसम्म पुग्ने अझै सकेका छैनौँ। त्यहाँ पुगे त अझै सस्तो बल्बहरू हुन्थ्यो होला। अहिले चाहिँ हामीलाई अलिकता महँगो कस्टमा परेको छ, दार्जिलिङदेखि हामीले मगाउँछौँ। यो चाहिँ बाहिरकै हो, स्विजरल्यान्डतिरको, अनि बढी त्यहाँदेखि अनि इन्डियामा आएको भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यसरी पाएका छौँ। इन्डियामा चाहिँ मैले चाहिँ यो ड्याङमा लगाएको छु। इन्डियामा चाहिँ लसुन प्याज लगाएको तरिकाले लगाउनु हुँदो रहेछ, तर त्यो लसुन प्याज तरिकाले लगाउँदाखेरि भन्दा ड्याङमा लगाएको फ्लावर फुलहरू चाहिँ अलि लामो 2.5 फुट जति छ अहिले हेर्नु न, यो स्टिकहरू त्यसरी आउँदो रहेछ, राम्रो चाहिँ ड्याङमा हुँदो रहेछ।
महँगो कति हुँदो रहेछ त्यो
बल्ब नै महँगो छ, लगभग 20 रुपियाँ आइसी बल्ब नै पर्छ, राम्रो क्वालिटीको। हुन त क्वालिटी अनुसारको छ, A grade, B grade, C ग्रेडसम्म आउँछ। यो चाहिँ ए ग्रेड हो, यो 20 रुपियाँ आइसीसम्म हामीलाई यहाँ आउँदासम्म परेको छ।
एउटा यो गाछ पुरै
हजुर, एउटा होइन बल्ब यो भित्र प्याजको दाना जस्तो हुन्छ, त्यो दानालाई चाहिँ 20 रुपियाँ आइसी पऱ्यो, 32 रुपियाँ नेपाली परेको छ।
त्यो रोप्नको लागि
हजुर, अनि त्यो लगाऊ फेरि, अनि यो कस्ट लेबर कस्टहरू छ, धेरै छ। ए यो चाहिँ हाम्रो स्टिकको हिसाबले, यो केजीको हिसाब होइन, पर स्टिकको हिसाबले अहिले चाहिँ होलसेल चाहिँ हाम्रो त्यही 60सम्म गएको छ होलसेल।
मार्केटमा
यसमा भेराइटी त्यही बिउ बिजनमा चाहिँ ए बी सी ग्रेडको छ, अनि यसमा चाहिँ अरू चाहिँ कलरिङको छ। अनि बढी जसो चाहिँ यो कलरिङकोमा चाहिँ रेडहरू, पिङ्क कलरहरू, बैगनी कलरहरू हरेक किसिमको, तिनीहरू अलिकता महँगो हुन्छ फेरि, बिउ नै महँगो हुन्छ फेरि, व्हाइटभन्दा तिनीहरू अलिकता बढी महँगो हुन्छ कलरिङ चाहिँ।
तपाईँले कति प्रकारको रोप्नु भएको छ?
अहिले चाहिँ मैले 5 प्रकारको हो, तर मैले मिक्स गरिदिएको छु, 5 प्रकारको छ अहिले। अहिले निस्किसकेको छैन, कोही पहेँलो चाहिँ येल्लोहरू चाहिँ निस्किसकेको छ, व्हाइट, पिङ्क, रेड निस्किसकेको छ।
हजुर, यो हार्भेस्टिङ चाहिँ हामीले चाहिँ तल योभन्दा चाहिँ 5 इन्ची तलबाट काट्नुपर्छ, किनकि हामीले अनि यो कटिङ गर्दा चाहिँ हामीले कोपिलामै गर्नुपर्छ। यो चाहिँ अहिले फुलिसकेको छ, अहिले यो फुल नफुल्दै कोपिलामै हामीले कटिङ गरेर मार्केट बजारमा पठाउनुपर्छ, किनकि यो कटिङ गरिसकेपछि चाहिँ यो हाम्रो मार्केटमा पुग्दासम्म 10-15 दिन लाग्न सक्छ नि त। अनि यो सबै फुलेर गयो भने चाहिँ यो सबै ओइलेर झर्छ। अनि हामी यो कोपिलामै कटिङ गरेर बजारमा पठायौँ भने चाहिँ उनीहरूसँग पुग्दासम्म फुल फुलेर निस्किसकेका हुन्छ। हजुर, एकदम काम छ। यो चाहिँ अब मेरो आफ्नो आउटलेट छ, मेरो आउटलेटमा काम भयो, तर बजार मार्केटको लागि चाहिँ भएन। हामीले यस्तै कोपिलामै पठाउनुपर्छ मार्केटिङमा चाहिँ।
यो ठिक छ।
यो एकदम बेस्ट भइसक्यो। हजुर, यसको नेपालमा चाहिँ अहिले धेरै कमले लगाउनु भएको छ भन्ने अध्ययन अहिले फ्लोरिकल्चर एसोसिएसन ले मैले त्यहाँबाट थाहा पाएको छु। अहिले त्यो धेरै कमले लगाएको छ र नेपालमा यसको खपत पनि छ, तर उहाँहरूले चाहिँ बिउ बिजनकै समस्याले कम लगाउनु भएको छ, अहिले यो खेती कम गर्नु भएको छ भन्ने मैले सुन्नमा आएको छ, एसोसिएसनले त्यही भनेको छ।
बिउ बिजनको किन समस्या रहेछ?
त्यही महँगो, यहाँ मार्केट प्राइस महँगो हुने भयो, अनि इन्डियाबाट आयात हुन्छ, उनीहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। हजुर, यो त कोल्ड स्टोरमै हामीले लानुपर्छ। मैले यो चाहिँ सानै कोपिलामै हामीले नफुल्दै कटिङ गरेर अनि कोल्ड स्टोरमा राख्न सकिन्छ। अनि हाम्रो एसोसिएसनको त आफ्नै कोल्ड स्टोरहरू छ, अनि यहाँ नेपालगञ्ज पनि त्यस्तो भइदिए सरकारले, स्थानीय सरकार या त सङ्घीय सरकारले त्यस्तोमा लगानी गरिदिए आज यो फुललाई मात्रै होइन कि हरेक किसिमको पुष्प व्यवसायीहरूलाई चाहिँ धेरै सजिलो हुन्थ्यो। हामीले बेमौसममा हामीले यो उत्पादन गरेर स्टोर गरेर राख्यौँ भने हामी इन्डियाबाट आयात भएका फुलहरूसँग कम्पिटिसन गर्न सक्ने धेरै ठुलो हामीलाई राहत मिल्थ्यो। यो चाहिँ हामीले एउटा बल्ब लगाएको हो, प्याजको दाना जत्रै हुन्छ एउटा बल्ब। अनि यो बल्बदेखि चाहिँ यो एउटा निस्केको छ। योबाट चाहिँ हामीले हेर्नु न, 1 2 लगभग 12-13वटा यो कोपिला आइसकेको छ। यो ए ग्रेड भएर यति 12-13वटा आएको छ। बिउ पहिला हामीले छनौट गर्दा चाहिँ बिउमा चाहिँ हामीले छनौट गर्न जान्नुपर्छ। ए ग्रेडको भएको भएर यति राम्रो फुल भएको छ। अनि यसमा चाहिँ हाम्रो तल यो चैत महिनामा हामीले उखाल्छौँ। चैत महिनामा उखालिसकेपछि त्यसमा तल गाना तल प्याजको बल्ब जस्तै हुन्छ, त्यो बल्बमा चाहिँ एउटा लगाएको थियौँ भने 4-5वटा एउटा बल्बको वरिपरि 6-7वटा दाना मसिना निस्केको हुन्छ। त्यो दानालाई चाहिँ हामीले फोडेर एउटा एउटा छुट्याएर कोल्ड स्टोर गरेर अर्को साललाई हामीले लगाउनलाई हामी सक्छौँ। भनेपछि एउटा दानाबाट हामीले 6-7वटा बनाउन सक्छौँ। यो यसको विशेषता चाहिँ त्यो छ।
यो फुल चाहिँ एउटा बोटबाट कतिवटा फुल्छ?
एउटा बोटबाट चाहिँ जस्तै अहिले चाहिँ यो एकदमै एउटा मात्रै निस्केको छ, त्यही भएर एकदमै हेल्दी भएको छ। एउटा बोटमा 3टासम्म निस्किन्छ, तर दुईटासम्म निस्केको राम्रो हो। 3टा भयो भने फेरि यो हेल्दी बोट चाहिँ हुँदैन र फुलहरू पनि यति धेरै झपक्क फुल्दैन। यसलाई चाहिँ हामीले बिजुली भन्छ, स्थानीय भाषामा चाहिँ बिजुली भनेर चिन्छौँ। तर यसले चाहिँ गोदावरीको काम गर्छ। जस्तै गोदावरी हाम्रो नेपालगञ्जमा चाहिँ अलिक कम हुन्छ, चिसो बढी भएको भएर यो हुस्सुहरू लागेको भएर अलिकता बढी हामीले उत्पादन गर्न सक्दैनौँ। त्यसको काम चाहिँ यसले गर्छ। यसलाई चाहिँ हामीले मालाको रूपमा पनि प्रयोग गर्न सक्छौँ, बुके बनाउन पनि प्रयोग गर्न सक्छौँ र कुनै इभेन्टहरूमा चाहिँ हामीले सजावट गर्नको लागि यो चाहिँ यसको प्रयोग आउँछ, यो बिजुली फुल चाहिँ। हजुर,
यो कति भयो तपाईँले रोप्नु?
यो रोपेको चाहिँ मेरो पहिलो पटक हो। यो चाहिँ मैले ट्रायलको रूपमा चाहिँ मैले अहिले 1.5 कट्ठामा लगाएको छु। यो राम्रो हुँदो रहेछ। मैले अब अर्कोचोटि त मैले अलिकता ठुलो भोल्युममै लगाउने सोच गरेको छु। यसलाई चाहिँ हामीले यो विवाहको जयमालाको उसमा युज गर्न सकिन्छ। त्यसको लागि चाहिँ धेरै राम्रो भएको छ। पहिला इन्डियाबाट मगाउँथ्यौँ भने यो फुल अब नेपालगञ्ज चाहिँ हामीले उत्पादन गर्न सक्ने भएका छौँ। धेरै राम्रो हुन्छ। नेपालमा पनि हामीले ट्राई गरेका थिएनौँ, अहिले यो पालिदेखि हामीले ट्राई गरेका छौँ। अहिले यो चाहिँ दाङमा हाम्रो लोकेन्द्र रोका भाइले पनि गर्नुभएको छ र अहिले मैले पनि यहाँ अहिले यो सुरुवात गरेको छु, यो ट्रायलको रूपमा गरेको छु। अब अर्कोचोटि चाहिँ धेरै राम्रो फुल्दो रहेछ, धेरै राम्रो हेल्दी रहेछ। मैले योलाई चाहिँ हाम्रो नेपालगञ्ज चाहिँ सम्भव छ भनेर अर्को साल चाहिँ धेरै ठुलो भोल्युममा लगाउन लागेको छु।
यो पनि दुई कलर चाहिँ दुई प्रकारको हुन्छ, तर फ्लावर चाहिँ पनि दुई किसिमकै हुन्छ। एउटा चाहिँ यो सिङ्गल भयो, अनि अर्को चाहिँ अझै फुलिसकेको छैन, डबल हुन्छ। यसमा चाहिँ झप्प भरेर यो पहेँलो हुँदैन, सेतो गोदावरी जस्तै आउँछ। अनि एउटा चाहिँ यो पहेँलो कलरमा छ। हजुर, यो सिजनली हो। यो चाहिँ जयमाला भनिसके अघि नै, जयमालामा युज हुन्छ। यो जयमाला बनाउनको लागि एकदमै राम्रो। अहिले गोदावरीको यसले मार्केट खाइदिएको छ। अहिले चाहिँ गोदावरी नभए पनि यसलाई हामीले युज गरेर जयमाला बनाउन सकिन्छ। यसलाई चाहिँ व्हाइट राख्ने अनि रोज राख्दै, व्हाइट राख्दै, रोज राख्दै यसले जयमाला बनाएर हामीले हाम्रो यो आउटलेटमा चाहिँ बिक्री वितरण गर्ने गरेका छौँ। जोडीको हामीले 5000 देखि सुरुवात छ यसको।
मालाको रेडिमेड मालाको
हजुर, एक जोडीको। हजुर, रेडी मालाको। यो मैले कार्तिकको महिना, कार्तिकको अन्तिममा लगाएको हो। यो अहिले फुलिसक्नुपर्ने हो। यो मौसमले गर्दाखेरि अलि फुल्न सकेको छैन। हुन त हामीले केमिकल हालेको भए अलि छिटो फुल्थ्यो, तर हामीले चाहिँ एकदमै विषादी चाहिँ हामीले कुनै फुलमा न त्यो ग्लाडुलसमा छ न यसमा छ, कुनैमा पनि हामीले यो विषादी हालेको छैनौँ। चुनौती पनि छ, राम्रो पनि छ। अब चुनौती नभए त अब व्यवसाय गर्ने त सकिँदै सकिँदैन, चुनौती त अवश्य छ। राम्रो पनि सम्भावना धेरै छ एकदमै। अब यो नेपालगञ्ज भनेको पश्चिम नेपालकै एउटा हब हो नेपालगञ्ज। धेरै कार्यक्रमहरू भइराख्ने, अब हरेक ठुलो जनसङ्ख्या छ, त्यस कारणले पनि नेपालगञ्जमा चाहिँ धेरै राम्रो छ पुष्प व्यवसाय र पुष्प खेतीहरूलाई पनि। मैले पहिला चाहिँ घरदेखि सुरु गरेको हो। म पहिला व्यवसाय भनौँ कि व्यवसाय नै भनौँ, पहिला बुके बनाउने घरबाट नै सुरु गरेको। घरको एउटा गमलाका फुलहरूलाई बुके बनाएर नेपालगञ्जमा चाहिँ त्यो एकदमै आवश्यक भएको कारणले गर्दाखेरि मैले घरैबाट एउटा गमलाको फुललाई बुके बनाएर व्यवसाय गरेँ। र अनि खेतीमा पनि जानुपर्छ म भन्ने कुरा मैले सोच गरेपछि मैले एउटा घरकै आफ्नै कम्पाउन्डभित्रको एक कट्ठा जग्गामा सयपत्रीबाट मैले सुरु गरेको हो।
कति सालको कुरा हो यो?
यो भयो 7 वर्ष भयो मैले यो गरेको चाहिँ, हजुर, खेती गरेर व्यवसाय गरेको चाहिँ। अहिले म 7 वर्ष खेती गर्दै आउँदा म व्यावसायिक रूपमा अहिले स्थापित हुँदाखेरिसम्म अहिले मैले विभिन्न किसिमका फुलहरूमा चाहिँ अहिले उत्पादन गर्ने, पहिला हजारीमा मात्रै सीमित थिएँ भने अहिले म ग्लाडुलस, गोदावरी, अहिले बिजुली, अब म जिप्सीमा पनि जाँदैछु। अहिले नेपालमा चाहिँ अत्याधिक रूपमा मागको चाहिँ जिप्सीको छ, त्यसको पनि एउटा अध्ययन गर्ने गइरहेको छु। नेपालगञ्जमा पनि सम्भव छ जस्तो लागिरहेछ, त्यसैले ट्रायल गरेर राखेको छु। र अहिले एउटा आउटलेट चाहिँ मेरो बिपी चोक औद्योगिक क्षेत्रको सटरमा।
चुनौती के छ यो पुष्प व्यवसाय र पुष्प खेतीमा?
चुनौती चाहिँ हाम्रो सबैभन्दा अब एक त हाम्रो नेपालगञ्जमा मौसम पनि छ एउटा, अनि अर्को कुरा चाहिँ हाम्रो यो बोर्डर पारीको जुन इन्डिया हामी नजिक भएको कारणले एउटा हामी बोर्डरसँग, इन्डियाको बोर्डरसँग सटेको हामी नेपालगञ्ज भएको कारणले इन्डियाको सामान चाहिँ नेपालमा आउँदाखेरि चाहिँ हामी उहाँहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। हामी नेपालगञ्जका नेपालका कृषकहरू चाहिँ त्यति सब्सिडीहरू हुँदैन हामीमा चाहिँ। अब इन्डियामा चाहिँ हरेक उसमा सब्सिडीहरू हुन्छ, उनीहरूको लोनिङदेखि लिएर बिजुलीदेखि लिएर पानी जल सबैमा हरेकमा उनीहरूको फ्यासिलिटी हुन्छ। उनीहरू चाहिँ हामीसँग चाहिँ कम्पिटिसन गर्न हामी उनीहरूलाई केही हुँदैन, तर हामी चाहिँ उहाँहरूसँग कम्पिटिसन गर्न धेरै गाह्रो हुन्छ र यो खुल्ला भन्सार भएको कारणले पनि गाह्रो हुन्छ। अनि यो उहाँको फुलहरू चाहिँ क्वारेन्टाइन नभएर आएको हुन्छ, उहाँ कति विषादी हुन्छ, तर पनि नेपाल सरकारले त्यो क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छैन। हामीले धेरै त्यो क्वारेन्टाइनको विषयमा भन्सारसँग धेरै हामी सल्लाह गर्न, कुरा गर्न, सुझाव दिन हामी गइराखेका हुन्छौँ, तर कुनै सुनवाई भएको छैन। हाम्रो विशेष गरी भनेकै इन्डियाको खुल्ला बोर्डर नै हो र एउटा नेपाल सरकारको कुनै नीति नभएको कारण पनि हामीले व्यवसायीले दुःख पाएका छौँ। पूर्वतिरको अब जस्तै काठमाडौँतिर पूर्वतिर सबै ब्यान्ड भइसकेको छ, स्थानीय सरकार पनि आफै पनि लागेको छ, तर नेपालगञ्जको हिसाबमा चाहिँ नेपालगञ्जमा चाहिँ त्यो प्रतिबन्ध लगाउन सक्नुभएको छैन स्थानीय सरकारले। हामी डेलिगेसन पनि गएको थियौँ। यो तिहारको मेन त यो तिहार दसैँको बेलामा चाहिँ एकदमै यो प्लास्टिकको मालाहरू, प्लास्टिक जन्य हरेक यो फुलहरू, फ्लावरहरू आएको हुन्छ, हरेक वस्तुहरू आएको हुन्छ, तर त्यसमा चाहिँ उहाँहरूले खै किन स्थानीय सरकारको कुनै चासो देखिँदैन, उहाँहरूको के छ अब भिजनै नभएर हो कि त्यो हामीले बुझ्न सकेनौँ। तर डेलिगेसन चाहिँ हामी गएको छौँ र यहाँको स्थानीय उसमा उत्पादकहरूलाई चाहिँ पुष्प खेती उत्पादनहरूलाई चाहिँ धेरै गाह्रो बनाएको। तर कोहलपुरको हिसाबमा चाहिँ फेरि सबै स्थानीय सरकार त्यस्तो छैन है। फेरि कोहलपुरको स्थानीय सरकारमा चाहिँ मेयर साहबले नै त्यहाँको सबै यो प्लास्टिक जन्य फुल मालाहरूलाई चाहिँ प्रतिबन्ध लगाएर इभन कि त्यहाँको व्यवसायलाई मात्रै त्यहाँ बेच्ने गराइदिनु भएको थियो कि बिक्री वितरण गराइदिनु भएको थियो। कस्तो राम्रो भिजन ल्याइदिनु भएको थियो कि नेपालगञ्जको पुष्प व्यवसायले त्यहाँ गएर बेच्न पाउने नपाउने गराउनु भएको थियो कि त्यो मलाई एकदम खुसी लाग्यो। किनभने म जस्तो पुष्प व्यवसाय त अरू पनि हुनुहुन्छ, त्यो उहाँहरूको लागि त राम्रो हो नि त उहाँको भिजन। त्यस्तै हाम्रो नेपालगञ्जको पनि नेपालगञ्ज उपमहानगरपालिकाले पनि त्यस्तो एउटा वातावरण सिर्जना गरिदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पुष्प व्यवसाय अथवा पुष्प खेतीको लागि चाहिँ यो यो गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ केही?
नेपाल सरकारले चाहिँ यो नीति मैले अघि नै भनिसकेँ, यो आयात गर्दाखेरि बाहिरबाट आयात गर्दाखेरि क्वारेन्टाइन मेन क्वारेन्टाइनको त्यो व्यवस्था मिलाइदियो भने धेरै राम्रो हुन्छ र आयात गर्दाखेरि खुल्ला भन्सारमा जुन छ त्यो ट्याक्स लगाइदियो भने धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सम्भावना छ, एकदमै चुनौती पनि छ। अघि नै भनिसकेँ मैले, हामी बाहिर आयात गर्नेहरूसँग हामी चाहिँ कम्पिटिसन गर्न सक्दैनौँ। यहाँको नीति नियम नै त्यस्तो छ हाम्रो नेपाल सरकारको, होइन, त्यस्तो वातावरण नै छैन अहिलेको, देख्नु हुँदैन। अब अलिकता यही फुल पनि मैले त अब यो चुनावमा अहिलेको यो चुनावी माहौल छ, यस्तो छ, भोलि बिहान हुने हो कि होइन, दङ्गा फसाद के के हुने हो, त्यसले गर्दा पनि एउटा बन्द हुने हो कि जस्तो शङ्का लागिरहेको थियो, म पनि धरापमा पर्छु कि जस्तो लागिरहेको थियो, होइन। यो नेपालको जुन अहिलेको अवस्थाले गर्दाखेरि त्यो एकदमै चुनौती छ। अहिले भन्न सजिलो छ नेपालमै केही गरौँ भनेर, तर त्यो सिर्जना त गराइदिनु पर्यो नि त सरकारले। हामीले केही गर्छु भन्नेलाई त त्यो सिर्जना गरिदिनु पर्यो नि, त्यो अवस्था सिर्जना गरिदिनु पर्यो नि। त्यो अवस्था चाहिँ छैन नेपालमा। हजुर।